करिब मङ्गोलियाबाट एकजना लुटेर आएको थियो, मङ्गोलिया देशबाट, उसलाई चङ्गेज खान भन्ने गरिन्छ। उसले आफ्नो भाइलाई मारेर आफ्नो बुहारीलाई पनि आफ्नो पत्नी बनाएको थियो। संस्कारच्युत व्यक्तिलाई चङ्गेज खान भन्ने गरिन्छ। उसको नाम तोमोजिङ हो, त्यसको नाम चाहिँ पछि चाहिँ चङ्गेज, तोमोजिङ जङ्गेज हो नाम चाहिँ, पछि चाहिँ चङ्गेज बनाइयो। धेरै ठाउँमा लुटेर कब्जा गरेर हिँडेको भएर त्यसलाई खा भन्ने शब्द प्रयोग गरेको। खाको अर्थ धेरै सम्पत्ति लुटेको लुटेराहरूको नाइके भन्ने अर्थमा यो आउँछ, जसलाई चङ्गेज खान भन्ने गरिन्छ। र चङ्गेज खानले पनि भारतवर्षमा आक्रमण गरेको थियो, तर त्यो नेपालमा चाहिँ चङ्गेज खान कहिले पनि गएको छैन र आक्रमण गरेको थिएन, किनकि नेपाल आर्यभूमि हो अहिले। त्यही भएर नेपालमा अहिलेसम्म अहिले बाहिर कुनै पनि हत्याराहरूले त अहिले सत्ता चलाइरहेका छन् नेपालमा, तैपनि त्यसभन्दा पहिलेका हत्याराहरूले नेपाललाई छुन सकेका थिएन। हामी धर्मच्युत हुने हुनाले अहिले चाहिँ हाम्रोमा हत्याराहरूले सत्ता चलाएका, लुटेराहरूले सत्ता चलाएका, चोरी गर्ने चोरहरूले सत्ता चलाएको चाहिँ अवश्य नै हो। एक दुईजना अपवादमा राम्रो हुनुला, नत्र अहिले सत्तामा भएका परासुर नेताहरू चोर नै देखिनुहुन्छ। यो तितो सत्य नै हो, जसको कारणले गर्दा अन्य जो सही हुनुहुन्थ्यो उहाँहरूलाई पनि गाली खानु परेको छ। यो तितो सत्य हो। र हाम्रो उहाँको नाम चाहिँ भीमबहादुर गुरुमा छान मगर। उहाँले गौतम बुद्धलाई मङ्गोल भन्ने गर्नुहुन्छ। यो उहाँको भरम हो। कुनै पनि कुरालाई गलत तरिकाले अर्थ लाउनु त्यो गलत आफैमा गलत हो। गौतम बुद्धको पिताको नाम शुद्धोधन थियो र माताको नाम मायादेवी थियो। यो नै काफी छ प्रमाण, अगाडि केही पनि जानु पर्दैन। मलाई अगाडि केही प्रमाण दिनै पर्दैन, न मलाई सुन्नी पदको दिनु पर्यो, न धम्म पदको दिनु पर्यो, मलाई कसैको प्रमाण दिनु पर्दैन। यही दुईटा नाम नै काफी छ। र गौतम बुद्धलाई, बुद्धको जब जन्म भएको थियो त्यतिखेर असिता ब्राह्मण आउनुभएको थियो। गौतम बुद्धलाई हेर्नलाई एकजना ब्राह्मण आउनुभएको थियो, उहाँको नाम असिता थियो। अब असिता ब्राह्मणले गौतम बुद्धलाई ज्ञानको बारेमा भन्नुभएको छ, यो ज्ञानी हुनेछ भन्नुभएको छ। र गौतम बुद्धले कहिले पनि आफूलाई मङ्गोल भनेको एउटा पनि शब्द छैन फेरि। र मैले अलिकति त चङ्गेज खानको बारेमा इतिहास बताइदिन खोजेको। उसले भारतवर्षमा जब आक्रमण गर्यो, उसले राजाहरूलाई हत्या गर्थ्यो, रानी र रानीको दासीहरूलाई आफ्नो कब्जामा लिने गर्थ्यो सधैँ। र जति यौन दासीहरू बनायो, आफूले भोग्ने भोग्यो, नभोग्ने जति आफ्ना लुटेरा समूह थिए। कोही चङ्गेज खान कोही राजा थिएन, लुटेरा थियो, त्यसलाई कबाइली भन्ने गरिन्थ्यो। लुटेराको समूह थियो। त्यो लुटेराले जो लुट्यो त्यसपछि जति राजाहरूको हत्या गर्यो, यो 1200 पछिको, त्यसभन्दा पहिले मङ्गोलको इतिहास छैन विश्वमा। म तपाईँलाई प्रमाणित गरिदिन्छु अहिले कतिवटा रेस छन् विश्वमा भनेर, त्यो अहिलेको गुगलले मानेको, तर हामी चाहिँ रेसलाई चारवटा मात्रै रेस भन्ने गर्छौँ। त्यो म अहिले प्रमाणित गरिदिन्छु, तपाईँलाई मैले नामसँगै दिन्छु, खोज्ने गर्नुहोला। त्यसपछि चङ्गेज खानले जति राजाहरूलाई हत्या गर्यो भारतवर्षमा, रानीहरूलाई आफ्नो बन्धक बनायो, सेक्स सेलको लागि प्रयोग गर्यो। त्यही सेक्स सेलबाट, अर्थात् बाउ थाहा नभएका सेक्स सेलबाट जति जन्मिन्छ नि तिनी बच्चालाई भारतमा मुगल भन्न सुरु गरियो। मङ्गोल, किनकि चङ्गेज खानलाई मङ्गोल भनिन्थ्यो, उसको आमा चाहिँ मङ्गोलियाकी थिए, बाउ चाहिँ उज्बेक थियो, त्यो वर्णशङ्कर थियो, अर्थात् ऊ एउटा देशको पनि होइन त्यो बाउ चाहिँ उज्बेकिस्तानको, आमा चाहिँ मङ्गोलियाकी हो। ऊ गरिबमा पिल्सिएको अनि अन्तिम भयो, आफ्नो घरमा खाना केही थिएन, लुट्न सुरु गर्यो। लुटाइमा भाइसँग विरोधाभास भयो, भाइलाई पनि हत्या गरेर उसको श्रीमतीलाई पनि आफ्नो पत्नी बनाएर हिँड्यो। त्यही आचरण भएको र भारतवर्षमा आएर राजालाई मारेपछि रानीलाई सेक्स सेलमा प्रयोग गरेर जति पनि जन्मे त्यसलाई भारतमा मुगल भन्ने गरिन्छ। र त्यसैलाई परिवर्तन गरेर, त्यही मुगल शब्दलाई परिवर्तन गरेर भारतीय जो व्यक्ति छ गोपाल गुरुङले त्यसलाई मङ्गोल भन्ने शब्दमा परिणत गर्यो र उसले मङ्गोललाई रेस भन्ने नाम दियो। मङ्गोल भन्ने रेस कहीँ पनि छैन, त्यो रेसै होइन, त्यो एउटा लुटेराको समूह हो। र अङ्ग्रेजीमा मोनोगलाइडिङ भन्ने शब्द आएको रहेछ। यहाँ चाहिँ रेसमा मङ्गोल भन्ने शब्द रेसमा मङ्गोलाइज भन्ने पनि छैन रेसमा। यहाँ इङ्ग्लिसमा एउटा शब्द आएको छ, यो उनीहरूले चाहिँ त्यो मङ्गोल हो भन्ने गर्छन्, त्यो मङ्गोल शब्द होइन। यहाँ चाहिँ मङ्गोलाइड भनेर आएको छ। यो अर्थ हुन्छ दिमाग सूक्ष्म, के अरे सुस्त मनस्थिति भएका मनुष्य भन्ने अर्थमा यो आएको छ यहाँ इङ्ग्लिसमा चाहिँ। यो कुनै रेस भनेर आएको छैन, यो मान्छेलाई भरम पार्ने काम चाहिँ गरेको छ मङ्गोलले। र विश्वमा जति पनि अहिले भनेका आफूलाई मङ्गोल भन्ने गर्छन्। नेपालमा बस्ने यो भीमबहादुर गुरुबासान मगरजीले पनि आफूलाई मङ्गोल भन्नुहुँदो रहेछ। यसभन्दा पहिले पनि धेरै मङ्गोल आएका थिए, मङ्गोलले आफूलाई छलाङ मार्ने गरेका थिए। खैर उनीहरूको इतिहास 1200 भन्दा पहिले विश्वको कुनै पनि, मैले 1280 भन्दा पहिले त छँदै छैन, तपाईँलाई अहिले पनि ग्यारेन्टी गरिदिन्छु। र विश्वको कुनै पनि इतिहासमा मङ्गोल भन्ने शब्द केवल मङ्गोलिया देशलाई छ, व्यक्ति विशेषमा छँदै छैन। तपाईँले गलत तरिकाले अर्थ निकालेर तपाईँले भन्नुहुन्छ नि के अरे आर्यको अर्थ अलग निकाल्नुहुन्छ, त्यो तपाईँको कुरा हो, तर शास्त्रसँग छैन र इतिहासको साक्षीमा कुनै पनि छैन। मैले यसभन्दा पहिले पनि तपाईँहरू सबैलाई चुनौती दिएको थिएँ, मङ्गोल भन्नेहरूलाई, चङ्गेज खानका जो जति पनि हरामी सन्तानहरू थिए मङ्गोलहरूलाई मैले पहिले पनि भनेको छु, 1280 वर्षभन्दा पहिलेको इतिहास देखाऊ भने कसैले अहिलेसम्म देखाएन, मङ्गोलको देखाउनै सकेन, अहिलेसम्म सकेन। र विश्वको कुनै पनि शब्दकोशबाट, कुनै पनि भाषाको शब्दकोशबाट मङ्गोल वर्ण हो भन्ने देखाऊ, त्यो पनि देखाउन सकेन। चाहे त्यो हिब्रू भाषा होस्, चाहे संस्कृत होस्, चाहे तामिल होस्, चाहे पाली होस्, कुनै पनि भाषाबाट मङ्गोल शब्दको एउटा मात्रै शब्द देखाऊ भने अहिलेसम्म देखाउन सकेन। इङ्ग्लिस आएको त धेरै भएको छैन, इङ्ग्लिसमा खोज्न पर्ने जरुरी नै छैन, त्यो त्यति ठुलो कुरा नै होइन। र विश्वको चार अहिलेको भाषा मान्ने, अहिलेको धर्म मान्ने हो भने सबै त झुन्ड हुन्, धर्म त सनातन हो। सनातनमा कुनै पनि ठाउँमा मङ्गोल शब्द छैन, मङ्गल शब्द छ। मङ्गलको अर्थ हुन्छ शुभ सूचक भन्ने हुन्छ, त्यो कुनै व्यक्ति विशेषमा चाहिँ होइन, शुभ सूचक सबैमा हुन्छ। न कुरानमा छ 1400 वर्ष पहिलेको, 2000 वर्ष पहिले जिसस पछि लेखिएका जति पनि बाइबल छ त्यहाँ पनि मङ्गोल शब्दको प्रयोगै छैन। त्यसभन्दा पहिले जैन धर्म ग्रन्थमा कुनै पनि ठाउँमा छैन, बौद्ध त्रिपिटकहरूमा, बुद्ध धर्मका ग्रन्थहरूमा कहीँ पनि ठाउँमा मङ्गोल छैन। त्यसपछि अगाडि फारसीको इतिहास छ, फारसीको इतिहासमा कहीँ पनि छैन। र हाम्रो जति वेद छन् त्यहाँ पनि मङ्गोल शब्द छैन। र वेद छोडौँ, पुराणमा पनि छैन, स्मृतिमा पनि छैन, कहीँ पनि छैन। जति 1200 वर्ष सन् 1280 भन्दा पहिले अर्थात् 1200 भन्दा पहिले लेखेको कुनै पनि शास्त्रमा, कुनै पनि शब्दकोशमा एउटा मङ्गोल शब्द देखाऊ। मङ्गोलका जति पनि मित्रहरूलाई बुद्व पुरुषको खुला चुनौती, गलत ज्ञान प्रचार गर्ने नगर, हामी प्रमाणसहित कुरा गर्ने गर्छौँ। र चङ्गेज खानले जब गलत काम गर्दै गयो, राजाहरू मार्यो, त्यसैबाट रानीहरूलाई आफ्नो सेक्सेल बनाएर जो जन्माएको थियो त्यसैलाई मङ्गोल भनिन्छ। अहिले नेपालमा नै हाम्रा जति पनि किराँत मित्रहरू हुनुहुन्थ्यो, किराँत वर्णका हुनुहुन्थ्यो, राई लिम्बू ये जति पनि हुनुहुन्छ देवचनाक, उहाँ कोही पनि मङ्गोल होइन, उहाँ कोही पनि मङ्गोल होइन, उहाँ सबै आर्य नै हो। जो भारतबाट प्रथम र द्वितीय विश्वयुद्धको बिचमा अङ्ग्रेजहरूले शासन सत्ता लिएर अनि त्यो युद्ध जित्नको लागि जबरजस्ती त्यो यिनीहरूलाई आफ्नो कब्जामा लिने गर्थे। त्यसपछि यिनीहरू भागेर नेपाल पसेका चाहिँ हुन्। जति पनि अहिले आफूलाई नेपालमा मङ्गोल मङ्गोल भन्ने गर्छ नि, यिनीहरू नेपालमा जन्मेका रैथाने हुँदै होइन। नेपालमा जन्मेको रैथाने भन्नु त किराँत हो, लिम्बू हो, मगरहरू हो, गुरुङहरू हो। तर जो आफूलाई मङ्गोल भन्ने गर्छ नि त्यो कुनै पनि नेपालको हुँदै होइन। किराँत नेपालको, हामी किराँतको बारेमा कहिले बोल्दैनौँ, राई लिम्बूको बारेमा बोल्दैनौँ, उनी नेपालकै बासिन्दा हो। तर उहाँहरू मङ्गोल चाहिँ होइन। उहाँले आफ्नो इतिहास बिर्सिएर अरूको गुलाम गर्नुहुन्छ, जस्तो नेपालको इसाई जस्तो गर्नुहुन्छ भने त मेरो भन्नु केही होइन। होइन भने त उहाँहरू कुनै पनि व्यक्ति मङ्गोल होइन। र विश्वमा चारवटा तीनवटा भन्ने गर्छन् चङ्गेज खानका जो हरामी सन्तान जो मङ्गोल भन्ने गर्छन्, तिनले तीनवटा मात्रै रेस छन् भन्ने गर्छन्। मैले आज थोरै गुगलमा गएर खोजेको थिएँ र विश्वमा कति हाम्रो शास्त्र अनुसार म तपाईँलाई एउटा कुरा भनिहालौँ, वेदको हिसाबले आर्य नै मनुष्यको उत्पत्तिको पहिलो अवस्था हो र त्यही आर्यभित्र चार वर्ण छन्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। त्यो कर्मको आधारमा निर्धारण हुन्छ, जन्मको आधारमा होइन। सुरुमै जन्मिँदा सबै आर्य हुनुहुन्थ्यो, त्यसपछि कर्म विभाजन गर्यो, त्यसपछि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुनुभयो। त्यो हाम्रो सत्यता हो। चार वर्ण हामीभित्र छन्। त्यही वर्णभित्र पनि 4 लाख किसिमका मनुष्यको बनावट छ, शारीरिक बनावट छ 4 लाख किसिमको। त्यही 4 लाख किसिमका जति मनुष्य छन् त्यही संसारमा फैलिएको छ। हाम्रो सनातनको सत्य ज्ञान यही हो। अब म तपाईँलाई थोरै अहिलेको इतिहासबाट प्रमाणित गरिदिन्छु, अहिलेको इतिहासले खोजेको। र यिनी चङ्गेज खानका जो हरामी सन्तान जो मङ्गोल भन्ने गर्छन्, यिनीहरूले भन्ने गर्छन् रामापिथेकस मानव मङ्गोल थियो जो पाल्पामा पत्ता लागेको भन्ने गर्छन्। खैर केही छैन, तर पनि दुःखको कुरो के छ भने त पाल्पामा जो दोभानको फोटो हाल्ने गर्छन्, मैले प्रमाण देऊ न त भने फोटो हाल्ने गर्छन्, तिनीहरूलाई यो पनि थाहा रहन्छ त्यो रामापिथेकस नाम कसले दियो भन्ने कुरा पनि यिनीहरूलाई ज्ञान रहेनछ। त्यसको मङ्गोल पिथेकस छैन, त्यसको नाम रामापिथेकस राखिएको छ। किन त त्यो खोज्ने होइन यिनीहरूले। अन्धधुन्ध पाराले जो चङ्गेज खानका हरामी सन्तान त भारतमा मुगल भनिन्थ्यो, त्यही मुगलको जो सन्तान थियो, सन्तान र गोपाल गुरुङ भने गोपाले गुरुङ थियो जो नारी बेच्ने र देह व्यापार गर्ने लागु औषधको ओसार पोसारमा जेलमा हालेको थियो। त्यसको लागु औषध सबभन्दा धेरै ओसार पोसार गर्छ भनेर प्रमाणित गरिदिएका बाहुनहरू थिए, ब्राह्मणहरू थिए। त्यसले गर्दा उसले ब्राह्मण जातीय नस्लको भरम फैलाएर अनि नेपालीहरू आपसमा लडाएर आफू चाहिँ महान बन्ने, सम्राट बन्ने चक्करमा उसले गलत ज्ञान प्रचार गरेर नेपालमा गरे। फेरि भारतमा उसले कसैले पनि मान्दैन, नेपालका मात्रै हुने। जो नेपालका जो अनपढ हुनुहुन्थ्यो, आफ्नो इतिहास बुझ्न सक्नुहुन्न, उहाँहरूले मात्रै आफूलाई मङ्गोल भन्नुहुन्छ। त्यो थेप्चो नाक भएको हुनुहुन्छ, उहाँहरू मङ्गोल होइन, उहाँ आर्य नै हो। त्यस्तै गौतम बुद्ध पनि कहिले मङ्गोल हुँदै हुनुहुन्न थियो त, अनि प्रमाण त छँदै छैन कोही पनि नै। र आर्यको अर्थ उसले के के लाउँछ, अरबको जो नाम छ उसले अलगको नाम लाउने गर्छ। अरबको नाम चाहिँ उताबाट आएको यस्तो उस्तो भन्ने गर्छ, तर अरबको जो नाम छ शुक्राचार्यको पुत्र अरबकै नामबाट रहेको हो त्यो। कुनै अरबबाट हामी त आर्य भएको होइन। आर्य जो ऋषि हुनुहुन्थ्यो, हामीले उहाँ चाहिँ असुर गुरु भन्ने गर्दछौँ, शुक्राचार्यको पुत्र अरबकै नामबाट त्यो अरब रहेको छ त्यहाँ। उनीहरू चाहिँ अरबको नाम पनि आर्यबाट रह्यो भन्ने गर्छन्। गलत तरिकाले पनि ज्ञान प्रचार गर्नुहुन्छ भने इतिहास हेर्ने गर के तिम्रो इतिहास त 1200 भन्दा पहिले कहीँ पनि छैन। भीमबहादुर गुर्माछान मगर भन्ने मित्र, तपाईँहरूको मित्र जो तपाईँले मङ्गोल भन्नुहुन्छ नि, तपाईँको इतिहास 1280 भन्दा पहिले विश्वको कुनै पनि डिक्सनरी, कुनै पनि शब्दकोश, कुनै पनि ठाउँमा छैन। त्यो गलत ज्ञान प्रचार गरेर अरूलाई भरम पार्ने काम चाहिँ नगरौँ है। दोस्रो कुरो, गौतम बुद्ध आर्य हुनुहुन्थ्यो, उहाँको नाम, उहाँको आमाको नाम, उहाँ क्षेत्रीय वर्णको हुनुहुन्थ्यो, उहाँको नामबाटै प्रमाणित हुन्छ। उहाँको आमाको नाम मायादेवी हो, देवीको नाम त कुनै मङ्गोलले त राख्दैन होला। पिताको नाम शुद्धोधन थियो, अनि शाक्य मुनि हुनुहुन्थ्यो, उहाँ शाक्य हुनुहुन्थ्यो। शाक्य त कुनै मङ्गोलको त होइन होला। यति पनि विश्लेषण गर्न सक्नुहुन्न भने तपाईँलाई अरू केही पनि भन्न सक्दैन। तपाईँ जति जाहिल कोही पनि होइन संसारमा। इतिहासको सत्यता खोजेर बोल्ने गर्नुहोस्। र तपाईँले इरानबाट आएको भन्नुहुन्छ नि, हामी कोही पनि इरानबाट आएको छैन, हामीबाट इरानतिर गएका चाहिँ सत्य हो। भारतवर्षको जति पनि आर्यव्रत छ नि, आर्यव्रत यो सबै आर्यभूमि हो। तपाईँहरू चाहिँ मङ्गोलियातिरबाट चङ्गेज खानको जो शिश्नको जो वीर्य छ नि, त्यसमा चाहिँ घुम्दै घुम्दै लुटेराको समूहमाबाट आएको चाहिँ पक्का हो, तपाईँ पक्का हो। किनकि नेपालको कुनै पनि थेप्चो नाक कुनै जति पनि हुन्छ नि, उहाँहरू कुनै पनि व्यक्ति मङ्गोल होइन। उहाँहरूको जो वंश थियो किराँत वंश अन्तर्गत पर्ने थियो, तर त्यही चार वर्णभित्र नै उहाँहरू हो। जो वर्णको मेन जरो भनेको आर्य हो र गौतम बुद्ध आर्य नै हुनुहुन्थ्यो, क्षेत्रीय वर्णकै हुनुहुन्थ्यो र उहाँ चन्द्रवंशी नै हो सायद, उहाँको वंशलाई चन्द्रवंशी पनि भन्ने गरिन्थ्यो। र तपाईँलाई यति पनि ज्ञान रहेनछ, अशोक सम्राट नामै अशोक छ, मलाई मङ्गोलको एकजना मान्छेको नाम देखाउनुहोस् जो मायादेवीबाट आएको होस्, देखाउन सक्नुहुन्छ? एउटा मात्रै मान्छेको नाम देखाउनुहोस् जो मङ्गोलियन छन्, तिनीहरूको नाम मायादेवी होस्, यस्तो नाम राख्ने कसले राख्छ यस्तो नाम? आर्यहरूले नै राख्छन्। तपाईँलाई जो बहादुर शब्द छ नि, तपाईँले राखिरहनु भएको छ नि, भीम बहादुर के गुरुमा छान मगर तपाईँले जो राखिरहनु भएको छ नि, त्यो पनि आर्यकै नाम हो। तपाईँको पुस्ता आर्य नै हो, तर तपाईँ अहिले भरममा जानाले, जसरी नेपालका इसाईहरूको जति पनि हुनुहुन्छ हाम्रो हिन्दू संस्कृतिहरू त उहाँहरू चाहिँ भरममा गएर अहिले इसाई र मुस्लिम भन्नुभएको छ नि, हो त्यस्तै तपाईँ पनि भरममा जाँदै हुनुहुन्छ, गलत बाटोमा जाँदै हुनुहुन्छ। र आर्यबाट हाम्रो भारतवर्षबाट नै विश्वमा मनुष्य फैलिएको छ र जरो चाहिँ नेपाल हो। नेपाल जरो हुनाले र नेपालको हाम्रो विश्वको कुनै पनि मनुष्यसँग नेपालको मनुष्यको ऊ मिल्छ, डिएनए मिल्छ नै, किनकि मनुष्यको बीज भनेको त हामी आर्य हो त। आर्यको नसँग उसँग नमिलेर अरूसँग मिल्छ, बुवासँग डिएनए पुत्रको नमिलेर अरूसँग मिल्छ, छिमेकीसँग मिल्छ। तिमीहरू मङ्गोलको त नमिल्न सक्छ, किनकि तिमीहरू चङ्गेज खानका हो, चङ्गेज खान बाहिरबाट आएको के। जति पनि मङ्गोल मित्रहरूले बुझ्न जरुरी छ, यो बुझ्ने गर। र तिमीहरूको डिएनए हामीसँग किन मिल्दैन? तिमीहरू चङ्गेज खानका हरामी सन्तान हुनाले चङ्गेज खानको जति छन् तिमीहरूको डिएनए मङ्गोलियातिर मिल्छ, हामी नेपालीसित मिल्दैन, किनकि नेपाल भनेको आर्यभूमि हो। र हाम्रो जति पनि मित्र हुनुहुन्छ, हाम्रो अहिले हाम्रो समाजमा भनेका अम्बेडकर जस्ता दलितले दलालले बनाएका दलितहरू सबैसँग हाम्रो डिएनए मिल्छ, हाम्रो गोत्र पर्व सबैसँग मिल्छ। तिमीहरू त गलत प्रचार गरेर दलित पनि मङ्गोल हो भन्न बेर लगाउँदैनौ। र हाम्रो समाजमा गलत विकृतिले यो भएको छ, हामीहरू अलग तरिकाले गएका छौँ, त्यो गलत छ। र हाम्रो त सबैसँग डिएनए मिल्छ, नेपालमा जति बस्छ मङ्गोल बाहेक परीक्षण गर्दा हुन्छ। हाम्रो डिएनए युरोपसँग मिल्छ, अफ्रिकासँग पनि मिल्छ, निग्रोसँग पनि मिल्छ हाम्रो।
किनकि हामीबाट नै संसारभरि मनुष्य बनेछ। एकजना मनुष्य संसारमा जब हाम्रो पुर्खा अर्थात् हामी, तपाईँले भन्नुहुन्छ नि अलिक गोरो खालको त्यो छ, त्यो आर्य हो भन्नुहुन्छ नि, हामी पहिले संसारको सबै मनुष्य गाउँ गोरो नै हो, एकै टाइपको। त्यसपछि ऊ बस्ती बसाइ सर्दै गयो, त्यसको कालान्तरमा हाम्रो इतिहास भनेको 2 अरब सालको कालान्तरमा त्यो मनुष्य त्यहाँको हावापानी रीतिरिवाज रहनसहन संस्कार अनुसार अलिकति रङ परिवर्तन हुँदै गयो, त्यति मात्रै हो। त्यही भएर त्यो तिमीले जो वर्ण भन्दैछौ नि, 4 वर्ण के अरे 3 वर्ण, त्यो कुनै पनि ठाउँमा छैन, तिमीहरूले गलत तरिकाले निकालेको हो अर्थ हो। म अहिले गुगलबाटै प्रमाणित गरिदिन्छु कतिवटा छन् विश्वमा तिमीले भन्ने गरेका वर्ण र अहिलेको जो गुगलले भनेको र अहिलेको जो साइन्सले जो खोजेको छ नि त्यो वर्ण कतिवटा छन् भनेर मैले यहाँ नाम दिन्छु। तिमीले हेरे गएर गुगलमा खोजेर human race of the world list गरेर हेर, त्यहाँ चाहिँ तिम्रो त्यो मङ्गोल भन्ने शब्दै छैन, मोनोगोलाइट भन्ने शब्द छ। तर तिमीले त्यसलाई मङ्गोल भनेको, त्यसको मतलब चाहिँ मानसिक कमजोरी भएका व्यक्तिहरू पनि छन् संसारमा भन्ने अर्थमा आएको छ। तिमीले त्यो त बुझ्दैनौ, नबुझेपछि तिमीलाई के गर्नु? तिमीहरूमा क्षमता छैन कि, त्यही भएर तिमीहरू आफूलाई मङ्गोल भन्यो, बिना बाउ अर्थात् बाउ नै पत्ता नलागेको चङ्गेज खानको हरामी सन्तान हो भनेर स्वीकार गर्यौ त। अब लेख्ने गरेर विश्वमा कतिवटा रेस छन् म भनिदिन्छु, अर्थात् कतिवटा वर्ण भन्ने गर्छ तिम्रो भाषामा भन्ने भने त्यो के अरे भीमबहादुर गुरुमा छन् मगर्जी, तपाईँको भाषामा भन्ने हो भने अर्थात् तपाईँलाई भन्दिनँ मैले, जति पनि अरू छन् मङ्गोलहरू जो चङ्गेज खानको हरामी सन्तान, जो थम्मन बुढा मगर लगायत जति पनि छन्, रेन्चो दोर्जे गुरुङ हो कि के भन्ने एउटा छ, त्यस्ताको लागि म जानकारी दिइदिइहाल्छु। विश्वमा 6 किसिमका वर्ण व्याख्या गरेको छ अहिलेको विज्ञानले। तिमीलाई त्यो पनि थाहा छैन भने चुपचाप बस्ने गर, सत्य ज्ञान खोज्ने गर। क्याक्योसाइट पहिलो, दोस्रो निग्रोइड, अर्थात् जसलाई निग्रो भन्ने शब्दमा प्रयोग गरेका छन्, त्यो निग्रो भन्ने शब्द त पछि आएर प्रयोग भएको छ। कोपाइट, मोनोगोलाइट, यसलाई मङ्गोल भन्ने गर्छन्, मङ्गोलाइड हो यो चाहिँ। अस्ट्रोनाइट, अस्ट्रोलाइट, 6वटा चाहिँ यहाँ वर्णको व्यवस्था छ। 6वटा रेस भनेको छ विश्वमा, 3वटा रेस छैन, यो भरमबाट बाहिर हो। तिमीहरू कहिलेको त गोफले गुरुङको भाष्य ल्याएर गोफले गुरुङले लेखेको कुरा गर्छौ, हामी त अहिले सत्य तथ्य र तर्कसङ्गत कुरा गर्ने गर्छौँ। मैले यो आजै निकालेको जो भीमबहादुर गुरुमा छान मगरको भिडियो हेरेँ, त्यसपछि यो 3वटै रेस हो त संसारमा भनेर हेरेको, 3वटा छैन 6वटा लेखेको छ। हामी त त्यसलाई मान्दैनौँ। आर्यको 4वटा वर्ण छन्, आर्यभित्रै नै 4वटा वर्ण छन्, त्यही अनुसार नै हो यो हामीसँग प्रमाण छ। तर विश्वको कुनै पनि धर्मशास्त्रबाट, शब्दकोशबाट, कुनै पनि भाषाको जो 1200 भन्दा पहिलेका भाषाका हुन्, त्यहाँबाट मङ्गोल शब्दको इतिहास मलाई देखाउ त, मङ्गोल रेस हो भन्ने लेखिएको देखाउ त। तिमीले त एउटा गोफले गुरुङको जो मुगल शब्दलाई अपभ्रंश गर त, नेपालका जो हाम्रा सिधा सादा हुनुहुन्थ्यो, जो राई लिम्बू गुरुङ तामाङ मगरहरू हुनुहुन्थ्यो, उहाँलाई भरम पार्नलाई जो ज्ञान प्रचार गरेको छ त्यस्तो कुरा गरेर हुन्छ? तिमीले कुनै पनि ठाउँबाट 1280 भन्दा पहिलेको इतिहास देखाउनै सक्दैनौ। र दोस्रो कुरो तिमीले जो पाल्पाको दोभान चाहिँ के अरे मङ्गोलको उत्पत्ति स्थल भन्छौ नि, त्यसको नाम पनि रामापिथेकस छ। राम कहिले पनि मङ्गोलियाको होइन, उहाँ चाहिँ आर्य नै हुनुहुन्थ्यो। रामको जति पनि अनुयायी छन् त्यसलाई राम पिथेकस भनिन्थ्यो। त्यही भएर त्यो पनि 14,000 वर्षभन्दा पुरानो होइन। तिमीलाई यो पनि थाहा छैन, रामको आएको त 9 लाख वर्ष भइसक्यो। तिमीलाई इतिहास के ज्ञान छ तिमीहरूलाई? तिमीहरूलाई त कुरा गर्ने के भन्छौ भने कागज आविष्कार भएको कति भयो भनेर सोध्ने गर्छौ। मैले रामायणको कुरा गरेको थिएँ, तिमीले सोध्यो, काबा एकजना मित्रले सोधे, ए चङ्गेज खानको हरामी सन्तान अन्तर्गत मङ्गोलले नै मलाई सोधेको हो। उसले के भन्छ, कागज आविष्कार भएको कति भयो भन्छ। तिमीहरूले भन्ने कागज त होइन, हाम्रो एउटा नेपाली कागज भन्ने पाउँछ, पहाडे कागज, त्यो त कति हजार वर्ष पहिले आविष्कार भएको थियो, खोज्ने गर त भेटाउँछौ त। तिम्रो बाइबल लेखेको जो कागज छ त्यो कहाँ थियो त्यो तिमीलाई त थाहा छैन। तर पनि हाम्रो अहिलेको अवस्थामा जो कागज छ जसमा किरा कहिले पनि लाग्दैन, जो नेपाली कागज भन्ने गरिन्छ, पहाडी कागज भन्ने गरिन्छ, त्यो कागज अहिले पनि हेर्नुहोस् कति हजार वर्ष पहिले आविष्कार भइसकेको थियो नेपालमा। र त्यो कागज हुँदाखेरि पनि त्यो कागजमा लेखिएका कुनै पनि ठाउँमा मङ्गोल शब्द नै छैन। विश्वको इतिहासको कुनै पनि शब्दकोशमा मङ्गोल शब्द छैन, मङ्गोल शब्दै छैन त। अनि तिमीहरू रेस भनेर ल्याएर सबै कुरा गन्जगोल पारेर ठोकेर हुन्छ? तिमीले प्रमाणित गर्नै सक्दैन। 1280 भन्दा पहिले तिमीहरूलाई खुला चुनौती त मैले यसभन्दा पहिले पनि दिएको, गाली गर्नभन्दा तिमीहरूले अरू गर्न सक्दैन। चङ्गेज खानको हरामी सन्तान मङ्गोलहरूले मैले बोल्न चाहँदैन त कि तिमीहरूले हरेक कुरालाई गलत। हाम्रो इतिहास पुरानो हुने हुनाले, पुरानो इतिहास अलिकति पछाडि जाने हुनाले त्यो धुँधलियो भएको छ, तर लुकेको छैन, स्पष्ट छ त।
हामी भन्छौँ त हामीबाट विश्वमा मनुष्य फैलेको त हामीसँग त्यसको गुण नमिलेर कोसँग मिल्छ त? तिमीहरूको गुण हामीसँग मिल्दैन, किनकि तिम्रो हामीहरू नभएर चङ्गेज खानको हरामी सन्तान हो। त्यही पनि चङ्गेज खानको केही डिएनए हामीसँग मिल्छ। विश्वको जति पनि मनुष्य छन् त्यसको डिएनए आर्यसँग मिल्छ नै। के कुरा गर्छ तिमीहरू? र किराँत जो हुनुहुन्छ उहाँहरू पनि आफ्नो हिसाब किताबको हुनुहुन्छ, उहाँ पनि आर्य नै हो, भक्ति विधान मात्रै उहाँको किराँत हो। पूजा पद्धति अलग हो, उहाँ आर्यबाट अलग हुँदै होइन। आर्य भनेको त सृष्टिको बीज हो, बीजपछि मात्रै चार वर्ण छ। चार वर्ण पनि 4 लाख किसिमका मनुष्य छन्, 80 लाख किसिमका सबै जनावर देखि लिएर सबै रुख वृक्षहरू छन्। के कुरा गर्छौ हो मङ्गोलहरू तिमीहरू? तिमीहरूको इतिहास त भने त 1200 भन्दा पहिले तिमीहरूले एउटा इतिहास देखाउनै सक्दैन। हामीहरूलाई के फुर्ती गर्छौ तिमीहरू? ऊ पाली भाषामा यो छ, ऊ भाषामा यो छ, तिम्रो इतिहास देखाउ न 1200 भन्दा पहिलेको। ल 1200 भन्दा पहिले कुनै पनि लेखिएको, कुनै पनि लेखकको किताब त होला नि तिमीहरूसँग, त्यसमा मङ्गोल लेखेको शब्द देखाउ नि त मलाई। 1280 भन्दा पहिले तिमीहरूको इतिहासै छैन, के फुर्ती गर्छौ हो? ए थम्मन बुढा मगर, रोन्छे दोर्जे, त्यो गोफ्ले गुरुङका दलाल हो, तिमीहरू के फुर्ती गर्छौ? अझै गौतम बुद्धलाई आर्य होइन भन्छौ, अब अभिषेक जोशीको तिमीले फुर्ती गर्दै थियौ। अभिषेक आर्य शब्द वेदबाट आएको हो, संस्कृत शब्द, त्यही संस्कृतबाट नै सम्पूर्ण भाषाको जननी संस्कृत हुने हुनाले संस्कृतबाट नै अरू भाषा उत्पन्न भएका छन्, त्यो अपभ्रंश भएका छन्। और्व्य भनिन्थ्यो हाम्रो शुक्राचार्यको पुत्रको नाम, उहाँको नामबाट नै अरब भएको छ। तिमीले त अरबबाट आर्य बन्यो भन्छौ, अनि तिमी जस्तो पतित ज्ञान ल्याएकोलाई के भन्ने त? अब तिमीहरूलाई इतिहासको कुनै सत्यता थाहै छैन। गोफ्ले गुरुङले जो लेख्यो त्यही पढ्ने गर्छौ। एकजना अर्की नारीले त गायत्री मन्त्र उच्चारण नगरी गायत्री मन्त्र गलत अर्थ गर्दै थिए, अनि त्यस्ता अनपढ जाहिल गोबर भएका दिमागले सत्यकरण कसरी गर्छ? सत्यकरण गर्नलाई पहिले शास्त्र बुझ्नुपर्छ, इतिहास खोज्नुपर्छ। तिम्रो इतिहास त 1200 भन्दा पहिले अगाडि छँदै छैन, त्यहाँदेखि के इतिहास खोज्छौ तिम्रो? छ भने मलाई देखाउ त, विश्वको कुनै पनि शब्दकोशमा आर्य शब्द देखाउ त। तिमी मङ्गोले अहिन्दू भन्ने गर्छौ नि, तिम्रो संस्कार के छ ल मलाई देखाउ त। त्यो संस्कार छैन त्यही नै हो। संस्कार कसको हुँदैन? पशुको हुँदैन। एउटा मात्रै संस्कार पशुको हुन्छ, त्यो हो गर्भाधान संस्कार। चङ्गेज खानले त्यही गर्भाधान संस्कार नगरेको, त्यही एउटा मात्रै संस्कार गर्थ्यो गर्भाधान संस्कार, अरू थिएन। त्यही भएर यो मङ्गोल जस्ता गोफ्ले गुरुङ जस्ता जन्मेर तिमीहरूले पनि त्यसको अनुयायी बन्न सक्यो त। म गलत भन्न चाहँदैन, तिमीहरूले गलत तरिकाले अर्थ लगाउँछौ के? त्यही गौतम बुद्ध आर्य नै हो, सूर्य चन्द्रवंशी नै हो, क्षेत्रीय नै हो। र उहाँको नाम, आमाको माताको नाम मायादेवी थियो, पिताको नाम शुद्धोधन थियो। कुनै पनि चङ्गेज खानको हरामी सन्तान मङ्गोलको नाम मायादेवी भएको छ, देवीको नामबाट राखिएको छ, माया देवी भनेर राखिएको छ। त्यो इतिहास छ तिमीहरूसँग? तिमीहरूले भन्छ हामी उता, हामी आएको होइन, हामीबाट सबै विश्वमा मनुष्य गएका हुन्, हामी त्यसको बीज हो। जति मनुष्यको बीज छ नि आर्य हो, र त्यही भक्ति पद्धतिलाई हामी किराँत भन्ने गर्छौँ। र जो जति पनि त्यो छन् नि भारतबाट पसेका नेपालमा पहिलो दोस्रो विश्वयुद्धपछि, यिनीहरूको वंश खोज्नुहोस्। त्यही भएर त्यहाँ वंश हेर्नुहोस्, तपाईँलाई यिनीहरूको 3 पुस्ता या 4 पुस्ताभन्दा अगाडिको नेपालको इतिहासै छैन कि यिनी मङ्गोल भन्नेहरूको। गएर खोज्नुहोस् के, यदि 4 पुस्ताभन्दा माथिको नाम दिएछैन भने मलाई भन्नु, छँदै छैन यिनी चङ्गेज खानका हरामी सन्तान मङ्गोलहरूको इतिहास नेपालमा, जसले आफूलाई मङ्गोल भन्छ। यही थम्मन बुढा मगरको इतिहास छैन। त्यही भएर उसले के गर्न चाहेको छ भने आर्यले जहिले पनि गलतको विरोध गर्ने, सत्यको प्रचार गर्ने भएर आर्यसँग हाम्रो लडाइँ भन्छ। तिम्रो लडाइँ आर्यसँग होइन, तिमी आफैसँग लडिरहेको छौ। हामीले तिम्रो इतिहास खोल्दैका अरू केही पनि गरेको छैनौँ। हामीले तिम्रो अस्तित्व मेटाइदिन खोजेकै होइन। तिमीले हामीहरूमा आएर आक्रमण गरेपछि हामीले प्रतिरोध मात्रै गरे हो। त्यही भएर कहिले पनि गलत ज्ञान ल्याएर प्रचार गर्ने चाहिँ नगर। सम्पूर्ण हाम्रो यो चङ्गेज खानका हरामी सन्तान जसलाई मङ्गोल भन्ने गरिन्छ, भारतमा मुगल भनिन्छ, नेपालमा मङ्गोल भनिन्छ, गलत ज्ञानको प्रचार गर्न आयो भने तिमीहरूलाई धुन बुद्धपुर सधैँ आउँछ। यदि तिमीले गलत प्रचार गरेन भने मैले तिमीहरूलाई हामीलाई कहिले पनि जिस्काएको छैन, हामीले तिमीलाई कहिले पनि जिस्काएको थिएन र अहिलेसम्म जिस्काएको थिएन। मैले पनि अहिलेसम्म यसभन्दा पहिले बनाएको, तिमीहरूले जिस्काएर बनाएको, तिमीहरूले जिस्कायो, हामीले कहिले जिस्काएन। हामी सबैलाई समभाव राख्थ्यौँ, त्यही भएर तिमीहरूलाई शरण दिएको हामीहरूले पहिलो या दोस्रो विश्वयुद्धपछि नेपालमा। नेपाल आर्य भूमि हो, मङ्गोल भूमि होइन नेपाल। र त्यो तिमीहरूले भन्ने जो पुर्खा छ नि रामापिथेकस मानवको अवशेष, त्यसको नाम पनि खुसीको कुरा यो चाहिँ रामबाटै राख्दैछ कि त्यो पनि मैले त भनेको थिएन, कुनै आर्यले त राख्दै भने तिमीहरूको जसले खोजेको थियो नि, तिमीहरू कसको नाम भन्छौ नि, त्यो खोजेको थियो नि इतिहास, त्यसले पनि त्यसको नाम रामापिथेकस भन्दैछ र समस्या पर्दै कि त्यसलाई बदलेर मङ्गोल पिथेकस बनाऊ भनौला तिमीहरूले, तर तिमीहरूले त्यो चेन्ज गर्नै सक्दैनौ, किनकि त्यो अहिलेसम्म खोजेको र नेपालको पाल्पाको दोभानमा पत्ता लागेको मनुष्यको अवशेष भनेको छ, तर त्यति त्यो अन्तिम अवशेष हो भनेर त्यसले भनेको पनि छैन। फेरि जसले त्यो कुरा गर्यो नि, यो मनुष्यको जो अवशेष छ पाल्पामा, त्यो अन्तिम अवशेष यो नै पूर्ण सत्य हो भनेर कसैले पनि भन्न सकेको छैन। पूर्ण सत्य यो हो, जहाँ गएर जति मनुष्यको अवशेष खोज्यो भने सबभन्दा पुरानो अवशेष आर्यको नै हो। सबसे अवशेष भनेको आर्य नै हो, त्यसभन्दा अगाडि कहीँ पनि छैन, किनकि आर्य नै बीज हो। सधैँ सिधै गयो त। अनि तिमीले गौतम बुद्धलाई आफूतिर तान्न खोजेको, गौतम बुद्ध खुद आर्य हुनुहुन्छ, उहाँ क्षेत्रीय बनाएको, क्षेत्रीय भन्दा बित्तिकै आर्य हो। आमाको नाम मायादेवी छ, पिताको नाम शुद्धोदन छ, असिताले उहाँलाई चाहिँ भगवान बुद्ध भन्नुभएको छ। तिमी गर्छौ के कुरा? असिता त ब्राह्मण हुनुहुन्थ्यो, फेरि गौतम बुद्धको पालामा ब्राह्मणको कुरा छ त्यहाँ, तिमी के कुरा गर्छौ हो? यो के भन्ने हो त? चङ्गेज खानको हरामी सन्तानहरू जान्नु छैन, इतिहास खोज्नु छैन, आएर बोलेको छ। त्यही तिम्रो पुर्खा जो के अरे उसको नाम रामपिथेकस मानव पनि राम नामबाट त राम त आर्य हुनुहुन्थ्यो। अब अलि दिनपछि तिमीले राम पनि मङ्गोलै हो भन्न बेर लाउँदैनौ। अब अलि दिनपछि बुद्ध, मेरो नाम बुद्ध छ, बुद्ध पनि मङ्गोल नै हो भन्न बेर लाउँदैन। त्यो मैले देखिसकेँ तिमीहरूको स्थिति। जब तिमीमा सत्यता खोज्ने क्षमतै छैन, जहाँ गौतम बुद्धले आर्य सत्य नै भन्न छ, त्यहाँ आर्य आर्य केही पनि भन्न छैन, आर्य सत्य नै भन्न छ। तिमीहरूले यो पनि ज्ञान छैन। पाली हेरेछ कहिले, सुन्नीपत हेरेछ, अनि त्यत्तिकै अरूको कुरा सुनेर गर्ने। गौतम बुद्धले आर्य सत्य नै भन्न छ, आर्य आर्य भन्ने शब्दै छैन त्यहाँ, आर्य नै छ। आर्यको अर्थ चाहिँ ज्ञानी नै सत्य हो भन्न चाहिँ, ज्ञान नै सत्य हो भन्न छ। चार आर्य सत्य भन्ने शब्द गौतम बुद्धले प्रयोग गर्नुहुन्छ। त्यो आर्य शब्द केमा चाहियो, केबाट चाहियो तिमीलाई? 1 अरब 96 करोड 8 लाख 53 हजार 121 वर्ष पुरानो हाम्रो वेदमा आर्य शब्द छ। 4000 पुरानो जिन्दावेस्ता, त्यसमा आर्य शब्द छ। बाइबलमा अब्राहमसँगको कुछ लडाइँमा आर्य शब्द भन्ने प्रयोग भएको छ। अनि उसले पनि मुहम्मदले नि कुरानमा भारतवर्ष भन्ने शब्द प्रयोग गरेको छ, अथवा उताबाट खुसबु आउँछ भन्ने कुरा गरेको हुनाले त्यहाँ पनि आर्यको बारेमा उनले भनेको छ। तिम्रो एउटा कुनै पनि शास्त्रबाट, कुनै पनि किताबबाट, कुनै पनि शब्दकोशबाट मङ्गोल शब्द देखाउ त ल मैले मान्ने भएँ। तिमीहरूको क्षमता छैन। 1280 भन्दा पहिले, अर्थात् 1200 नै मान्ने ल, आजभन्दा 800 वर्ष पुरानो इतिहास, त्यसभन्दा पुरानो इतिहास तिमीहरूसँग छँदै छैन। किनकि तिमीहरू चङ्गेज खानसँग आएका, चङ्गेज खानको सिस्नामा वीर्य ल्याएर आएको थियो, राजालाई हत्या गर्यो, रानीको योनिमा त्यो उसलाई वीर्यलाई स्थापित गरिदियो, त्यसबाट हरामी भएर जन्मे, त्यहाँ त्यसैलाई मुगल भनिन्थ्यो भारतमा, अनि त्यसैलाई गोप्ले गुरुङले परिवर्तन गरेर मङ्गोल भन्यो। अनि अहिले चाहिँ तिमी जो यो कुन चाहिँ हो मलाई चिन्दैन, यो के अरे भीमबहादुर गुरुमाछान मगर भन्नुहुन्छ उहाँले, अनि उहाँ चाहिँ नेपालमा जन्मेको, नेपालमा हुर्केको जो किराँत अन्तर्गतको आर्य हुनुहुन्थ्यो। अब उहाँले चाहिँ म चङ्गेज खानको हरामी सन्तान भन्नुहुन्छ भने त्यसलाई त मैले त राम रामै भन्छु, राम पिथेकस मानवै भनौँ होला, अरू त भन्न सकिँदैन। त्यही भएर कुनै पनि इतिहास अरूको खोल्नुभन्दा पहिले पहिले आफ्नो इतिहास खोजेर सत्य तथ्य र शास्त्रसँग प्रमाणित हुने तरिकाले कुरा गरेर काल्पनिक कथा गऱ्यो भने बुद्व पुरुष फेरि अर्को पटक अर्को भिडियो लिएर आउँछ। मैले चाहँदैन थिएँ, तर तिमीहरूले धेरै मेरो इनबक्समा नै आएर गाली गर्यो। मैले आज तिम्रो भिडियो मैले इनबक्समा पाएको थिएँ, धेरै चङ्गेज खानको हरामी सन्तान इनबक्समा आएर गलत गाली गर्छन्। त्यही भएर मैले तिम्रो सत्यता, हामीले सत्यता ल्याउन चाहँदैन थियौँ, तिम्रो सत्यता लुकाइदिन चाहन्थ्यौँ, किनकि हामी कसैलाई गलत गर्न चाहँदैनौँ, गलत भन्न चाहँदैन थिएँ। तर तिमीहरूले जिस्काएको भएर, तिमीहरूले हामीलाई गलत तरिकाले व्याख्या गरेको भएर मैले भिडियो तिम्रो इतिहासलाई जो सत्यता थियो ल्याइदिएको हो। अब बाँकी त तिमी चङ्गेज खानको हरामी सन्तान हौ, हामी आर्य होइनौ भन्छौ भने त मेरो केही पनि भन्नु छैन। त्यही चङ्गेज खानको हरामी सन्तान भनौँ, हामी तिम्रो इतिहासलाई खोलिदिन्छौँ नै, हाम्रो यो लक्ष्य नै हो। हस् त आजको लागि यति मात्रै, अर्को पटक अर्को भिडियो लिएर आउँछु, तबसम्मलाई दिनुहोस् अनुमति। नमस्ते।